First of all, let me congratulate the Sikkim Cricket Association for organizing such a fabulous tournament, and that too in the women category. In India, as we all know, cricket is one of the popular sports games which we follow. And similarly, this games coming to Sikkim is all the more important for the state as well as the sports in the country. Like our Honorable Chief Minister also is a great patron of sports in the states, bringing up such a fabulous stadium in Sikkim and to promote women cricket especially gives a lot more to the sports of cricket in the country itself. No, we hope to see some of our youngsters, some of our cricketers participating in the national level, if not at the national level, maybe perhaps in the very near future in the IPL or WPL level. No, the going through the match today, I think we could see some very good players in the women's category. So we are hopeful. I think in times to come, as the government of India is also envisioning 2036 Olympic Games in India, so Sikkim will not be far behind in doing so. Thank you.
Sir, first time सिक्किमको इतिहासमा फर्स्ट टाइम राउन्ड रबिनको फर्मेटमा 45वटा म्याचेस खेलाएको छ है, त्यो पनि वुमेन्स टुर्नामेन्टमा सर, यसको रिजन के रहेछ सर?
बेसिकली अब यसको रिजन चाहिँ हो, हाम्रो वुमेन्सको त्यति बेसी टुर्नामेन्टहरू छैन। अब यहाँ जुन चाहिँ सिक्काले अर्गनाइज गर्छ हाम्रो वुमेन्स, त्यहाँदेखि अरू कुनै पनि टुर्नामेन्ट अब जस्तो अनलाइक जति बोइजमा हुन्छ, मेन्समा हुन्छ, जतासुकै भइरहेको हुन्छ टेनिस टुर्नामेन्ट यता हो, तर हाम्रो वुमेन्सको चाहिँ छैन। र हामीले म्याक्सिमम् चाहिँ अब यसरी 45 म बेसीभन्दा बेसी हामीले उनीहरूलाई म्याचको दिउँ भनेर हाम्रो यो एउटा सुरुवात हो। र जसरी योपालि 14वटा टिमले पार्टिसिपेट गर्यो र वेदरले साथ दियो भने हाम्रो रिमेनिङ 8वटा टिम टप 8लाई फेरि एउटा टुर्नामेन्ट गर्ने हाम्रो पाइपलाइनमा छ। तर त्यो सँगसँगै तपाईँहरूलाई आज म भन्न चाहन्छु, जस्तै अघि हाम्रो पूर्व वाङ्दी साहबले भन्नुभयो गभर्मेन्टबाट जुन सपोर्ट हिजो जस्तै तपाईँहरूले विटनेस गर्नुभयो, हाम्रो सिएम साहब र सिजे हाइकोर्टको सिजे आएर उहाँहरू पनि 12:30सम्म यहाँ जुन चाहिँ फ्लड लाइट कम सिएम साहबले स्पोन्सर गरेर यो हामीलाई अहिले गरेर हामीले इनोग्रेसन गऱ्यौँ। उहाँले भन्नुभएको चाहिँ नयाँ अब गभर्मेन्ट अफ इन्डियाको पनि भिजन छ। अब फर्स्ट टाइम अब स्टेट गभर्मेन्टको पनि सिएम साहब एकदम अब इन्ट्रेस्टेड हुनुहुन्छ। उहाँले टाइम एन्ड अगेन मलाई भन्नुहुन्छ, म फुटबलमा अलिकति म फोकस गर्छु, अलिक पैसा छैन, क्रिकेटमा अलिअलि पैसा छ, एसोसिएसनले अलिकति तिमीले अलिक फोकस गर्नु। र हाम्रो चाहिँ अल्टिमेट एम भनेको जस्तै हाम्रो एमडी साहबले चिफ गेस्ट सरले भन्नुभएको जस्तो कि हाम्रो पनि एउटा सपना छ कि हाम्रो आउने दिनमा हाम्रो खेलाडीहरू जस्तै वुमेन्समा पनि डब्लुपिएलमा र वुमेन्समा आइपिएलमा र इन्डियन टिममा हाम्रो जाओस्। र हाम्रो यहाँ अहिले तपाईँहरूले हेर्नुभयो आइरिसिसको पनि एकजना हाम्रो भर्खरै मात्रै उहाँ आउनुभयो एक महिनाको ट्रेनिङमा एनसिएमा सेलेक्ट भएर। त्यस्तै प्रकारले हाम्रो आक्रमणबाट पनि एकजना जसले आज म्यान अफ the match पाउनुभयो, उहाँ पनि भर्खर मात्रै आउनुभयो, यो उहाँको दुईवटा मात्रै म्याच खेल्नु पाउनुभयो। र यसरी हाम्रो सिनियर मेन्समा अन्डर 23 हामी सबैमा सेलेक्ट भएर एनसिए क्याम्पमा जान्छ। र हाम्रोमा पोटेन्सियल छ, तर ग्राउन्डको हाम्रोमा अभाव छ। यो माथिल्लोपट्टि पनि गभर्मेन्टले हामीलाई क्याबिनेटले एलर्ट गरिसक्नुभएको छ र कतिवटा यहाँ हाम्रो अफिसियल निटिग्रिटी कामहरू हुँदैछ, त्यो सबै सकेर हामी त्यहाँ पनि दुईवटा ग्राउन्ड बनाउने। र thanks to हाम्रो एमडी साहब, उहाँको पहलमा उहाँ अब मलाई चाहिँ कस्तो लाग्यो भन्दा उहाँलाई एउटा चिफ गेस्ट बोलाइएको रहेछ सायद 2 वर्ष अगाडि लोसुङ कपमा, उहाँ ग्याग्याङ भन्ने जग्गा नियर टु हाम्रो याङयाङ, उहाँ त्यहाँ गएर चिफ गेस्ट भएर सिम्पली अरू मतलब आउनु भएन र उहाँले यसो खोजबिन गर्दा त्यो ग्राउन्ड कसको भन्दा 7 एकर गभर्मेन्ट गर्छ।
र त्यो त्यहाँदेखि नै उहाँले मलाई फोन गर्नुभयो, यहाँ यस्तो 7 एकड़ जमिन लडिरहेको रहेछ, it can be developed, तपाईँहरूले ग्राउन्डको लागि हेर्नुहुँदैछ भनेर। उहाँको इनिसिएटिभमा भर्खरै मात्रै हाम्रो राजकुमारी थापा जो डेप्टी स्पिकर हुनुहुन्छ, उहाँ हाम्रो एमडी साहब हामी सबै सिकाएको हामी सबै गएर त्यो 3 एकड़ जमिन चाहिँ हामी प्राइभेट होल्डिङबाट हामी सिकाको नाममा किन्ने र हामीले सबै अब अरू अफिसियल्ली अमिनहरू उहाँहरू लागेर सबै हेरेर त्यसलाई हामी गाग्योङमा पनि एउटा लिने। त्यसरी हामीले किताबमा पनि सिएम साहबसँग कुरा भएर उहाँले गो हेड भन्नुभयो, ग्रिन सिग्नल दिएर त्यहाँ पनि एउटा हामी बनाउने। र तपाईँहरूले देख्नुभएको छ यसरी हामीले एकाडेमी पनि यहाँ हाम्रो पुग नपुग 50 जना हाम्रो नानीहरू छ जसलाई सिकाले नै स्कुलिङदेखि लिएर उहाँहरूलाई रेसिडेन्सियल हाम्रो चलाइरहेको छौँ। र यो माथिल्लोपट्टि हामी अब खाली भएपछि माथि सार्नेछौँ, 100-150 हामी नानीहरू हामी राखेर र आउने जतिवटा छवटै यो चाहिँ हाम्रो सेन्टर अफ एक्सिलेन्स भनेर हामीले नाम दिएको छौँ। र यस्तो खालको हाम्रो रेसिडेन्सियल एकाडेमी अरे एकाडेमी नभए पनि हामी छवटै डिस्ट्रिक्टमा हाम्रो एकाडेमीहरू खोल्ने। अब यहाँ तपाईँहरूले देख्नुभएको छ बिसिसिआईले स्विमिङ पुल, यहाँ माथि हाम्रो चारवटा हाम्रो प्र्याक्टिस पिच जो चाहिँ पानी परिबस्छ त्यसको लागि चारवटा हाम्रो प्र्याक्टिस पिचहरूको फेसिलिटी, मुनि स्विमिङ तपाईँको जिमहरू, क्याफेटेरियाहरू सबै अब रेडी हुँदैछ। वेदरलाई त अब जस्तै हिजो पिएम आउनु हुँदै थियो सिक्किम भिजिटमा, तर वेदरले साथ नदिएर उहाँ बागडोग्रादेखि फर्किनु भयो। र त्यसकै लागि हामीले चाहिँ वेदरलाई हेरेर हामीले यहाँनिर कन्टिन्यू प्र्याक्टिस होस् हाम्रो प्लेयरको भनेर बिसिसिआईसँग हामी कुरा गरेर यसरी हामी बिसिसिआईले एलर्ट गर्नुभएको छ। र आउने दिनमा हामीलाई आशा लाग्छ, किनभने योपालि अन्डर 15 गर्ल्स र अन्डर 14 बोइज यो 8वटा स्टेट नर्थ इस्टको इन्क्लुडिङ आसाम र त्रिपुरा हाम्रो टुर्नामेन्ट भयो। त्यसमा हाम्रो अन्डर 15 गर्ल्स सेमिफाइनलसम्म पुग्यो। दो यहाँ हाम्रो म्याचेसहरूको कारणले गर्दा उहाँहरू एकै दिन पनि क्याम्प हामीले राख्न सकेनौँ र दुईवटा तिनवटा म्याच अब यो टाइम अनुसार हुनुपर्ने रहेछ। तपाईँहरूले यो देख्नु अब आउने दिनमा माथिल्लोपट्टि दुईवटा देख्नुहुनेछ र अर्को गाग्योङतिर सायद एकाडेमी देख्नुहुन्छ या यतै कता हामी राखेर आउने दिनमा जस्तै अब thanks to MD साहब, उहाँले स्पोन्सर टाइटल स्पोन्सर योपालि गरिदिनु भयो। र यो सँगसँगै यो 10 तारिकदेखि हामीले अर्को एउटा जुन चाहिँ हाम्रो 8वटा ए डिभिजनको टिम छ उहाँहरूलाई लिएर हाम्रो अलिक जुम मिटिङहरू हामी 2-3 खेप मिटिङ भइसक्यो, आज पनि जुम मिटिङ थियो। त्यो गरेर हामी फेरि 17 दिनको 18 दिनको एउटा चाहिँ हङकङ 6 साइड भनेर एक दिनमा 8वटा टिमको म्याच गराएर नेक्स्ट डेदेखि हामीले 11 तारिकदेखि हामीले कन्टिन्युस हाम्रो म्याचहरू छ। त्यसको लागि त्यो मोडालिटिजहरू हामी डिस्कस हुँदैछ। भोलि पर्सिसम्ममा फिक्चरहरू मोडालिटिजहरू सबै हामीले गर्दैछौँ। र जति पनि हाम्रो भाइ बहिनीहरू छ, जस्तै हामीले योपालि तपाईँहरूलाई अब यो म अस्ति पनि भने भन्नु त अब कति तपाईँहरू हुनुहुन्न थियो होला, हामीले झन्डै 15-20 लाखको हाम्रो खर्च लाग्यो। हामीले यो सिकाको फाउन्डेसन डे हामीले श्रीबदाम लग्यौँ, हाम्रो एमडी साहबलाई पनि बोलायौँ, हामीले त्यहाँ म्याचेसहरू खेल्यौँ। थुप्रो स्कुलहरू हामीलाई किन खर्च त्यत्रो लाग्यो भन्दा नानीहरूको गाडी भाडा आउनु जानु, हामीले किट्सहरू पनि दियौँ, हामीले थुप्रो फन गेमहरू सानसानो नानीहरूकोमा हामीले इन्करेजमेन्टको लागि गऱ्यौँ। र अहिले खबर चाहिँ यस्तो आउँदैछ, त्यो हामीले हाम्रो एउटा इन्भेस्टमेन्ट हो एसोसिएसनले, न हामीले यहाँ एउटा रुममा बसेर 5 स्टार एउटा होटलमा बसेर कतै हामी मनाउन सक्थ्यौँ, यहीँ बनाउन सक्थ्यौँ, तर क्रिकेट प्रमोट होस् एभ्री नुक एन्ड कर्नरमा भनेर हामीहरूले बिफोर लास्ट इयरबाट जस्तै अम्बाबाट हामीले सुरु गरेको, अम्बाको लिग च्याम्पियन भयो, वुमेन्स टिम दुईवटा निस्क्यो पाक्योङबाट, मेन्सको पनि दुईवटा निस्क्यो, हामीले किताबमा गऱ्यौँ र योपालि चाहिँ हामीले श्रीबदाममा गऱ्यौँ। श्रीबदामबाट चाहिँ हामीलाई कस्तो फिडब्याक आउँदैछ भने अब हुनु त जोकिङले भनेको के हो र उहाँहरू चाहिँ अब हामीले जुन चाहिँ आफ्टर 8 चाहिँ गाउँभरि नै क्रिकेटै मात्रै खेल्दैछ अरे। हामीले थुप्रो नानीहरूलाई ब्याट बल हामी दियौँ, एउटा सानो 407 युटिलिटीमा हामीले सबै लगेर गएको थियौँ र दियौँ। र आशा लाग्छ आउने दिनमा हाम्रो क्रिकेटले पक्कै पनि हाम्रो कोही न कोही अब इन्डियाको जर्सी लाउँछ होला। त्यसैको लागि हाम्रो सिएम साहबदेखि लिएर जति अब क्याबिनेटलाई पनि हामी thank you दिन चाहन्छौँ र सबै हाम्रो जसरी हाम्रो एमडी साहबहरू हुनुहुन्छ। त्यो सँगसँगै अर्को एउटा हाम्रो एनाउन्समेन्ट छ, हाम्रो इन्टर डिपार्टमेन्ट टुर्नामेन्ट पनि हुन गइरहेको छ र यो हाम्रो पिएमको भिजिटले गर्दा सबै डिपार्टमेन्ट अफिसियलहरू सबै बिजी भएर अलिकति सर्यो। अब ड्रेसहरू बनाउनु अलिक लाग्ने भयो। त्यतिन्जेलमा चाहिँ हामीले यो एउटा टुर्नामेन्ट थालिहाल्ने। वेदरले साथ दियो भने हामी जुलाईमा गर्ने, अब दिएन भने चाहिँ सेप्टेम्बर कति बेला हुन्छ त्यो हामी गर्छौँ। त्यो सँगै हाम्रो इन्टर स्कुल पनि अस्ति तपाईँले हेर्नुभयो र योपालि पनि अब इन्टर स्कुल सुरु हुँदैछ। त्यो चाहिँ हाम्रो सबभन्दा के भन्नु अब फिडर हुनेछ